राजनीतिक कार्यकर्ता बनिसकेपछि प्रतिस्पर्धा गर्दा गर्दा खिएर कहिलेकाहीँ कस्तो भइसकेको हुन्छ भने हामी आम मान्छेभन्दा पनि अझै कहाँ पुग्छौँ भनेदेखि आफ्नो बारेमा, आफ्नो परिवारका बारेमा, आफ्नो वरिपरि आफ्नो बारेमा, आफ्नो त्यही बारेमा भन्दा बाहेक त्योभन्दा माथि गएर सोच्न नसक्ने अवस्था हामीले पुर्याइदिएको हुन्छ। अझ पछिल्लो समयमा त यो सत्ता राजनीतिले दललाई पनि त्यहाँ पुर्याइदिएको हुन्छ। त्यसैले मैले त अहिले आफ्नै पार्टीभित्रको आफ्नो नेताहरूलाई पनि लगातार एउटा कुरा भनिरहेको छु कि डर र लोभ, यो दुईटा कुराबाट पार्टी पनि डर र लोभबाट बाँधियो भने त्यो पार्टीले पनि काम गर्न सक्दैन, राजनीतिक कार्यकर्ताले पनि सक्दैन। यो बेलामा नेपाली कङ्ग्रेस पार्टी केबाट मुक्त हुनुपर्छ भने 2084मा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्नु। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नेको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ, जसरी हामीले योभन्दा पहिला गरेर आयौँ।